नेपाल र बंगलादेशको खेलमा नेपाली कप्तान रोहित पौडेल र बंगलादेशी बलर तन्जिम बीच लफडा, रोहितले खुलाए वास्तविकता। खेलमा 4 मध्ये 3 खेलमा पराजित भएपछि नेपाली टोली जारी आइसिसी टी20 विश्वकपको पहिलो चरणबाटै बाहिरिएको छ। सोमबार बिहान भएको आफ्नो अन्तिम खेलमा नेपाल बंगलादेशसँग 21 रनले पराजित भयो। सुरुवाती चरणमा राम्रो बलिङ गरेको नेपाली टोलीको ब्याटिङ भने चल्न सकेन। कुशल मल्ल र दिपेन्द्र सिंह एरीले केही समय समर्थकमा ऊर्जा भरे पनि त्यो अन्तिमसम्म कायम रहन सकेन। बंगलादेशका बलरले नेपाली टिमलाई 85 रनमै अलआउट गर्यो। त्यसबीचमा मैदानमा दुई देशका खेलाडीबीच केही नोकझोक समेत भयो। विपक्षीको ध्यान खेलबाट भड्काउनको लागि खेलाडीले यसरी मेन्टल्ली गेम खेल्छन्। खेलपछि भएको पत्रकार सम्मेलनमा नेपाली क्रिकेट टिमका कप्तान रोहित पौडेलले त्यसबारे बताएका छन्। तन्जिमको बलिङको प्रशंसा गर्दै उनले खेलमा हिट अफ the moment हुने भन्दै सामान्य रूपमा लिनुपर्ने बताए। उनले भने, ऊ तन्जिम आएर हिट भन्यो, मैले गो एन्ड बल जाऊ बलिङ गर भने, अरू केही पनि होइन। तन्जिमले नेपाल विरुद्ध 4 विकेट लिएका थिए।